भारत सरकारले नेपालको पशुपतिनाथ मन्दिर र भारतको झारखण्ड स्थित बैद्यनाथ धामलाई जोड्ने नयाँ सडक करिडोर निर्माणको प्रस्ताव स्वीकृत गरेको छ। भारतको केन्द्र सरकारले भागलपुर हुँदै जाने पशुपतिनाथ सुपौल बौद्धनाथ धाम हाई स्पिड करिडोर निर्माणका लागि आवश्यक तयारी सुरु गर्न प्रशासनलाई निर्देशन दिइसकेको जनाएको छ। सन् 2026-27 को बिहार बजेटमा यस परियोजनाका लागि 82 अर्ब 60 करोड भारु विनियोजन गरिएको छ। यो जानकारी बिहारका सडक निर्माण मन्त्री डाक्टर दिलीप जयसवालले गत मंगलबार विधानसभामा दिएका हुन्। उनका अनुसार प्रस्तावित करिडोर काठमाडौँबाट सुरु भई भीमनगर र वीरपुर हुँदै बिहारको सुपौल जिल्लामा प्रवेश गर्नेछ। त्यसपछि मधेपुरा, सहरसा, खगडिया, मुङ्गेर र बाँका हुँदै झारखण्डको देवघर स्थित बैद्यनाथ धामसम्म पुग्नेछ। करिब 240 किलोमिटर लामो हुने उक्त करिडोर सुल्तानगञ्ज अगुवानी घाटमा गङ्गा नदीमाथि निर्माणाधीन पुल हुँदै गुज्रिनेछ। पुल निर्माण कार्य हाल जारी रहेको बताइएको छ। झण्डै 7 महिना अघि बिहारका उपमुख्यमन्त्री सम्राट चौधरीले भारतका केन्द्रीय सडक यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीसँग भेट गरी उक्त करिडोरको प्रस्ताव गरेका थिए। विशेष गरी श्रावणी मेला र काँवर यात्राका क्रममा सुल्तानगञ्जबाट जल बोकेर पैदल बैद्यनाथ धाम पुग्ने श्रद्धालुहरूको सहजताका लागि यो परियोजना महत्त्वपूर्ण मानिएको छ। साथै भारतीय तीर्थयात्रीहरू पशुपतिनाथ दर्शनका लागि नेपाल आउने क्रमलाई समेत यसले सहज बनाउने अपेक्षा गरिएको छ। यस करिडोरमा पैदल यात्रुका लागि विशेष सर्भिस रोड निर्माण गर्ने योजना पनि समावेश गरिएको छ, जसले नाङ्गो खुट्टा हिँड्ने श्रद्धालुहरूलाई थप सुविधा दिनेछ। भागलपुरका जिल्ला अधिकारी डाक्टर नवल किशोर चौधरीका अनुसार परियोजनाको प्रारम्भिक मार्गचित्र तयार भइसकेको छ। मन्त्रालयबाट विस्तृत प्रस्ताव प्राप्त भए लगत्तै कार्यान्वयन प्रक्रिया अघि बढाइने जनाइएको छ। यो परियोजनाले नेपाल, बिहार र झारखण्ड बीच धार्मिक पर्यटन मात्र नभई व्यापारिक तथा आर्थिक सम्बन्ध समेत सुदृढ हुने विश्वास गरिएको छ।